राष्ट्रिय आर्थिक रुपान्तरण मार्गचित्र 2030 को अन्तिम तयारी गरिरहेको एफएनसीसीआईका अध्यक्ष गोल्छाको भनाई। नव उद्यमीलाई सुरुको पुँजीमा लगानी गर्न कार्यक्रम घोषणा गरिने उल्लेख। नयाँ शैक्षिक सत्रमा पुस्तक अभाव नहुने गरी प्रकाशन गर्न जनक शिक्षालाई शिक्षामन्त्रीको निर्देशन। निर्वाचनको मतपत्र छाप्न कुनै पनि बेला निर्देशन आउने भन्दै तयारी रहन आग्रह। र शेयर बजारमा 23 अङ्कको पहिरो। नेप्से परिसूचकसँगै कारोबार रकम र शेयर सङ्ख्या समेत घट्यो। शिखर इन्सुरेन्स एक्लैको 65 करोड रुपियाँ बराबरको कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघले राष्ट्रिय आर्थिक रुपान्तरण मार्गचित्र 2030 अर्थात् भिजन पेपरको अन्तिम तयारी भइरहेको बताएको छ। महासंघले आउँदो चैत्र महिना अर्थात् एक महिनापछि हुने 55औं वार्षिक साधारण सभाबाट पारित गरी सार्वजनिक गर्ने गरी तयारी भइरहेको बताएको हो। त्यसका लागि भिजन पेपर तयारीको काम तीव्र रूपमा भइरहेको महासंघले जनाएको छ। महासंघको 55औं वार्षिक साधारण सभा आउँदो चैत्र 28 गते काठमाडौँमा हुँदैछ। नयाँ कार्यसमिति चुनिएको 100 दिन पुरा भएको अवसर पारेर सोमबार ललितपुरमा गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष शेखर गोल्छाले सन् 2030 सम्ममा दोहोरो अङ्कको आर्थिक वृद्धि गरी 100 अर्बको अर्थतन्त्र बनाउने लक्ष्यसहित भिजन पेपर तयार भइरहेको बताउनुभयो। साथै उहाँले भिजन पेपरमा कसरी रोजगारी सिर्जना गरी मुलुकमा लगानी अभिवृद्धि गरेर व्यापारको निर्यात घाटा कम गर्न सकिने भन्ने समेत उल्लेख गरिने समेत बताउनुभयो।
हाम्रो चैत मसान्त भन्नाले झन्डै 2 महिनाभित्रमा हामीले भिजन पेपर सार्वजनिक गर्नेछौँ र भिजन पेपरलाई कार्यान्वयन गर्नको लागि, किनभने पेपर भनेपछि त्यो कागजै हो, त्यसलाई कार्यान्वयन नभएसम्म त्यसको कुनै भ्याल्यु छैन र भिजन पेपरलाई कार्यान्वयन गर्नको लागि एउटा युनिट हामीले स्थापना गर्नेछौँ र यो काम हाम्रो अब चाँडै नै हामीले सुरु गर्नेछौँ। हाम्रो भिजन के हो त? भिजन हाम्रो के रहेको छ भने कसरी देशलाई दोहोरो आर्थिक वृद्धि दरमा 2030 सम्ममा कसरी हामी 100 अर्ब डलरको अर्थतन्त्र बनाउन सक्छौँ, यो भिजन लिएर यो भिजन पेपर आएको छ र यसको लागि डबल डिजिट ग्रोथ कन्टिन्युसली हामी हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यस्तै गरेर हामीले देशमा कसरी बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी 2020 सम्ममा लगानी अभिवृद्धि गरेर व्यापारको निर्यातको घाटा पनि हामीले कम गर्न सक्छौँ भन्ने कुरा पनि हामीले लेखेका छौँ।
महासंघका अध्यक्ष गोल्छाले नयाँ मार्गचित्र अनुसार अगाडि बढ्न महासंघको विधान संशोधन गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले संघको विधान समय अनुसार परिवर्तन हुनुपर्ने भन्दै आगामी वर्ष पारित गर्ने गरी अगाडि बढेको बताउनुभयो। उहाँले विधान संशोधन गर्न समय तालिका नै तयार गरेर आवश्यक तयारी गर्न महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशीलाई म्यान्डेट दिएको पनि जानकारी दिनुभयो। यस्तै उहाँले निजी क्षेत्रको समस्या समाधान गर्न महासंघ, नेपाल उद्योग परिसंघ सीएनआई र नेपाल चेम्बर अफ कमर्सबीच कार्यरत एकताको प्रयास सुरु भएको पनि बताउनुभयो। उहाँले कार्यगत एकता भए निजी क्षेत्रका समस्याहरू तदारुकताका साथ समाधान गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
हामीले महासङ्घ, सीएनआई र नेपाल चेम्बरको बिचमा कार्यगत एकताको प्रयास हामीले सुरु गरिसकेका छौँ। साथीहरूले देख्नुभएकै होला, धेरै प्रेस विज्ञप्तिहरू अब हामीले एउटै प्रेस विज्ञप्तिहरू निकालेका छौँ, जसमा महासङ्घ, सीएनआई, चेम्बर तिनटै संस्थाले भनेको छ। र अनि किनभने हामी निजी क्षेत्रको एकता हुनुपर्छ भनेर हामी सम्पूर्ण पदाधिकारीज्यूहरूको धारणा रहेको छ। किनभने एकता भयो भने हामीले बोल्ने कुरा, हाम्रो समस्याहरूलाई हामी समाधान गर्नेछौँ। पक्कै पनि हामी लागेको संस्थाहरूको सम्मान र उनीहरू आफ्नो लागेको संस्थाको माया लाग्छ होइन, र त्यसको विकास पनि हुनुपर्छ। तर त्यो एउटा जरुरी कुरा के छ भने हामी कार्यगत एकता गर्न सक्यौँ भने निजी क्षेत्रको समस्याहरूलाई हामी एकदम सशक्त रूपमा समाधान पनि गर्न सक्छौँ।
यस्तै महासंघका अध्यक्ष गोल्छाले आफू नेतृत्वमा आएसँगै उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न विभिन्न फोरमहरूको गठन गर्नुका साथै सेवा केन्द्र र विज्ञ समूहको समेत गठन गर्दै लगेको पनि जानकारी दिनुभएको छ। उहाँले पुँजी बजार, वैदेशिक रोजगार, एसएमई लगायतको समस्या समाधान गर्न छुट्टा छुट्टै फोरम गठन गरेको बताउनुभयो। यस्तै विज्ञ समूह गठनको काम सुरु भइसकेको भन्दै अबको एक महिनाभित्रमा पूर्णता पाउने बताउनुभयो। साथै सदस्य सेवा केन्द्र, बैंकिङ सेवा केन्द्र, श्रम सेवा केन्द्र, मेलमिलाप केन्द्र लगायत गठन गर्न लागेको समेत जानकारी दिनुभयो। उहाँले लघु घरेलु तथा साना उद्यमीलाई ऋणमा सहजीकरण गर्न हरेक प्रदेशमा कार्यदल गठन गर्ने समेत जानकारी दिनुभयो। यस्तै उहाँले नव उद्योगीहरूलाई सुरुको पुँजीमा सहयोग गर्ने गरी कार्यक्रम घोषणा गर्ने तयारी गरेको पनि बताउनुभयो।
हामीले 50वटा नौ उद्यमीलाई सुरु पुँजीसहित उद्यम गर्न सघाउने हामीले योजना सुरु अगाडि बढाएका छौँ। त्यसमा रञ्जित आचार्यज्यूले धेरै काम गर्नुभएको छ र 10 दिनभित्रमा हामीले पत्रकार सम्मेलन गरेर यो पुरै योजनालाई हामीले सार्वजनिक पनि गर्नेछौँ र यो आउने समयमा उद्योग वाणिज्य महासङ्घको एउटा महत्त्वपूर्ण एउटा विङ हुनेछ।
महासंघले हाल मुख्य कार्यालय रहेको भवनको पछाडि रहेको 30 आना जग्गामा संस्थागत प्रयोजनका लागि नयाँ भवन पनि बनाउने भएको छ। अध्यक्ष गोल्छाले आफ्नो कार्यकालभित्रै नयाँ भवन बनाउने नक्सा तयारीको काम भइरहेको जानकारी दिनुभयो। यस्तै उहाँले आफू नेतृत्वमा आएसँगै सचिवालय सुधार र सचिवालयको पूर्वाधार निर्माणमा समेत जोड दिएको पनि दावी गर्नुभयो। काठमाण्डौ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले ऐतिहासिक महत्त्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गर्नुभएको छ। खिचापोखरी न्युरोड व्यापार सङ्घको 7औं महाधिवेशन तथा 13औं साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मेयर शाक्यले निहित स्वार्थमा रहेका केही तत्त्वहरूले विभिन्न बहानामा धरहरा निर्माणको काममा अवरोध पुर्याउने गरेको आरोप लगाउँदै त्यस्तो काम केही कतैबाट हुन नहुने बताउनुभयो। धरहरा निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका बासिन्दा र व्यवसायीलाई दुवैले फाइदा हुने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने उहाँको धारणा छ। मेयर शाक्यले धरहरा बनाउने क्रममा सबैभन्दा बढी गाली आफूले खाएको भन्दै एकाध समूहले विरोध र नाराबाजीमा महानगर नअल्झेर योजनाबद्ध ढङ्गले अघि बढ्ने समेत स्पष्ट पार्नुभयो।
जहाँसम्म यो धरहराको छ, त्यहाँ पनि कहिलेकाहीँ विरोध हुन्छन्, अवरोध हुन्छन्। हामी नै हौँ कहिलेकाहीँ चिनकाजी, यहाँका स्थानीय व्यक्तिहरू हामी लाग्छौँ, बनाउन दिनुहोस्। विभिन्न बहानामा, कहिले सम्पदाको नाममा, कहिले अभियन्ताको नाममा यहाँका बासिन्दाहरू होइन, कहाँ कहाँबाट आउँछन्, त्यहाँ अवरोध गर्छन्, चार पाँचजना आउँछन्, ब्यानर राख्छन्, जुलुस गर्छन्, जिन्दाबाद मुर्दाबाद भनेर जान्छन्। तर हामीले त्यो कामलाई समयमा सम्पन्न गर्नुपर्छ। र हामीले पनि सोचेका थियौँ त्यो काम सम्पन्न भयो भने यो क्षेत्रलाई त्यसले उकास्छ भनेर, व्यावसायिक रूपमा उकास्छ, दुवै थरले फाइदा हुन्छ नि। एउटा घरले पनि फाइदा पाउँछ, एउटा व्यवसायीले पनि व्यवसाय गर्न पाउँछ। यदि तपाईँहरू व्यवसायीहरू यहाँबाट भागिदियो भने धेरै घरहरूले यहाँको बैङ्कमा लिएको ब्याज तिर्न सक्दैन, किस्ता तिर्न सक्दैन। त्यसकारण हाम्रो चाहना भनेको यहाँको घरहरूलाई पनि बचाउने हो, व्यवसायलाई पनि बचाउने हो। व्यवसाय बच्यो भने घरहरू पनि बच्छ। त्यसकारण त्यो एउटा अन्तर सम्बन्ध छ। दुई तला अलग अलग हेरेर हेर्नु हुँदैन। उसले हेर्ने दृष्टिकोण, घरधनीले व्यवसायलाई हेर्ने दृष्टिकोण, व्यवसायले घरधनीलाई हेर्ने दृष्टिकोण पनि सकारात्मक हुनुपर्छ। हामी स्थानीय सरकार भएको नाताले हामी दुवैलाई समान्तर रूपमा राखेर दुवैको भलो हामी चाहन्छौँ। एकलाई माथि राखेर अर्कोलाई निचोड्ने होइन। त्यसरी गर्दा अर्को द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले फेरि अर्को समस्या ल्याउँछ। द्वन्द्वलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हो। त्यसकारण हामी घरधनीको हित पनि चाहन्छौँ, व्यवसायलाई व्यवसाय गरेर खाने थलोको रूपमा पनि हामी विकास गर्न चाहन्छौँ। त्यही कारणले हामीले त्यहाँ बनाउन दिएका हौँ। र त्यो गराउँदा अहिले सबैभन्दा दोषका गाली खान त मै हुँ।
मेयर शाक्यले एकले अर्कोलाई दोषारोपण गरेर नभई सबैले आआफ्नो स्थानबाट जिम्मेवार रहेर दायित्वबोध गर्न पनि आग्रह गर्नुभयो। यस्तै व्यावसायिक वातावरण निर्माण तथा व्यवसायको सुरक्षाका लागि महानगर कटिबद्ध रहेको भन्दै उहाँले सुझाव तथा समस्या भए स्पष्ट राख्न पनि आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिनुभएको छ। मङ्गलबार जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमनमा पुग्नुभएका मन्त्री श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्रले विद्यार्थीहरूलाई समयमै पुस्तक दिन नसकेको आलोचना धेरै आउने गरेको भन्दै अब त्यस्तो गुनासो आफूले सुन्न नचाहेको बताउनुभयो। कुनै पनि हालतमा विद्यार्थीलाई पाठ्यपुस्तक अभाव हुन नदिने गरी पुस्तकको प्रकाशन गर्न उहाँले निर्देशन दिनुभयो। समयमै पुस्तक छापेर पहिले दुर्गम ठाउँहरूमा पुर्याउन पनि उहाँले निर्देशन दिनुभयो।
कहिलेकाहीँ जनशिक्षा सामग्रीको चाहिँ ठुलो मतलब कमेन्ट मतलब चाहिँ आलोचना के आउँछ भन्दाखेरि यसले पुस्तक नै विद्यालय र विद्यार्थीलाई समयमा दिन सकेन भन्ने ढङ्गको आलोचना चाहिँ धेरै आउने गर्छ। अब यो आलोचना विगतमा जे जस्तो आओस्, हामी विगतको मैले पास is pass भनिसकेका छौँ। वर्तमानमा सचिवज्यू यहीँ हुनुहुन्छ, म यहीँ छु। वर्तमानमा म यो कमेन्ट चाहिँ सुन्न चाहन्न, म यो कमेन्ट चाहिँ सुन्न चाहन्न। अब तपाईँहरूलाई म यहाँ तपाईँहरूमध्येको ध्यान आकर्षण गर्न चाहन्छु। हेर्दै जाँदाखेरि 6 क्लासको चाहिँ किताबको चाहिँ छपाईमा तपाईँहरूको त्यहाँ यसो हेर्दाखेरि 6 क्लासको किताब छपाई भइरहेको छैन। 6 क्लासको किताब छपाई भएन भने भोलि 6 क्लासको किताब तपाईँले समयमा विद्यालय विद्यार्थीहरूलाई पुर्याउन सक्नु भएन भने त्यसपछि फेरि भन्ने छ कुन क्लास भन्ने छैन। तपाईँहरूलाई मिडियाले यसरी लखेट्ने छ कि जनशिक्षाले, अनि जनशिक्षा भनिरहँदाखेरि शिक्षा मन्त्रालय जोड्छ, शिक्षा मन्त्रालय जोडिरहँदाखेरि सचिव रामप्रसाद थपलिया जोड्छ, अनि उहाँलाई मात्रै जोडेर सन्तोष गर्दैन, अनि शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ भन्छ। अनि यो खालको कमेन्ट चाहिँ हामी सुन्न चाहन्नौँ। त्यसका लागि तपाईँले के अप्ठ्यारो छ? पाठ्यक्रमबाट तपाईँहरूलाई चाहिँ त्यो सामग्री नआएको हो भने सचिवजी पनि यहीँ हुनुहुन्छ, म पनि फलोअप गर्छु। किन ढिला भएको छ, त्यो किन ढिला भएको छ, त्यो तत्काल तपाईँहरू आफै पनि पहल गर्नुहोस्। अनिल झाजी, तपाईँ आफै पहल गर्नुहोस्, आफ्नै टिम पठाउनुहोस्, के कारणले ढिला भएको यो चाहिँ लिएर चाहिँ यो कुनै पनि पुस्तक छपाई टाइममा छाप्ने र काठमाडौँमा बसेर त्यो जुम्लाको चाहिँ विकट गाउँको स्कुल सम्झने, यहाँ त सजिलै पाउनु होला। सबभन्दा पहिला दुर्गम ठाउँमा चाहिँ किताबहरू चाहिँ सप्लाई हुनु पर्यो।
मन्त्री श्रेष्ठले अब नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने भन्दै कक्षा 1 देखि 12 सम्मको पुस्तक प्रकाशन गर्न निर्देशन दिनुभएको हो। त्यसैगरी जनक शिक्षा सामग्री केन्द्र निर्वाचनको लागि मतपत्र छाप्न पनि तयारी अवस्थामा रहनुपर्ने बताउनुभयो। कुनै पनि बेला मतपत्र छाप्ने निर्देशन आउने भन्दै उहाँले त्यसको लागि तयारी रहन समेत आग्रह गर्नुभयो।
यो जनशिक्षा सामग्री केन्द्र अब एटेन्सन पोजिसनमा रहनुहोस्, तपाईँहरू एकदम चाहिँ नि रेडी पोजिसनमा रहनुहोस्। के भन्न खोजे भन्न ठान्नु होला। त्यो रेडी पोजिसन भनेको के त भन्दाखेरि सबै अहिलेको चाहिँ त्यहाँ हामीले अहिले हेरेका मेसिनहरूमध्ये निर्वाचन आयोगबाट प्राप्त गरेको मतपत्र छाप्नलाई राखिएको मेसिन, त्यसलाई पुरा अपडेट पोजिसनमा रेडी पोजिसनमा राख्नुहोस् र निर्वाचन आयोगले आदेश दिने बित्तिकै खरर मतपत्र छापिने गरेर तयारीमा रहनुहोस्। त्यो मतपत्र कुनै पनि बेला तपाईँहरूले यो आदेश आउनेछ र आदेश आउने बित्तिकै मतपत्र भन्ने बित्तिकै सरकारले मतलब कार्यकारी मतलब चाहिँ कार्यपालिका अथवा चाहिँ नि सरकारले चुनाव चाहेको र निर्वाचन आयोगले गर्ने चुनावमा चाहिने मतपत्र छाप्ने ठाउँले टाइममा छापेर दिन सक्ने ठाउँमा चाहिँ तपाईँहरू कुनै पनि बेला चाहिँ यो निर्देशन आउँदाखेरि मतपत्र छाप्न सक्ने स्थितिमा तपाईँहरू तयार रहनुहोस्।
मन्त्री श्रेष्ठले सरकारले चुनाव चाहेकोले निर्वाचन आयोगले मतपत्र छाप्ने ठाउँ समयमै छापेर दिन सक्ने स्थितिमा रहनुपर्ने बताउनुभयो। विनाशकारी भूकम्प गएको 5 वर्षपछि ललितपुरमा रहेको कुमारी छें र कुमारी घर पुनर्निर्माण हुने भएको छ। भारतीय सरकारको सहयोगमा ललितपुर स्थित कुमारी छें र कुमारी घर पुनर्निर्माण हुने भएको हो। मंगलबार भारतीय राजदूत विनय मोहन क्वात्राले ललितपुरको महानगरपालिका वडा नम्बर 16 मा रहेको कुमारी छें र कुमारी निवासको शिलान्यास गर्नुभयो। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4,55,94,000 रुपियाँको लागतमा पुनर्निर्माण गर्न लागेको हो। विशेष गरी माटो र काठबाट निर्माण गरिएको कुमारी घर भूकम्प पश्चात क्षतिग्रस्त बनेको थियो। प्राधिकरणका केन्द्रीय आयोजना इकाइ भवन आयोजना निर्देशक श्यामकिशोर सिंहले भारत सरकारको आर्थिक सहयोगमा भौतिक संरचनाको पुनर्निर्माण र नयाँ कुमारी घर निर्माण गर्न लागि जानकारी दिनुभयो।
नेपाल सरकारबाट दाता सम्मेलन गरेपछि भारत सरकारले चाहिँ 28वटा देशभरिका 28वटा सम्पदा, धेरै सम्पदाहरूमध्ये 28वटा सम्पदालाई निर्माण गर्ने प्रतिबद्धता भएअनुसार सहमति पत्रमा समझदारी पत्रमा चाहिँ हस्ताक्षर भयो र त्यसमध्ये 28 मध्येको एउटा कुमारी छें कुमारी घर पनि एक हो र यो करिब करिब यसको चाहिँ 5 करोड 19 लाखको जति यसको चाहिँ लागत अनुमान थियो। पछि चाहिँ यो ठेक्कापट्टा गर्दाखेरि बोलपत्र आह्वान गर्दाखेरि विभिन्न निर्माण व्यवसायहरूले यसमा चाहिँ प्रतिस्पर्धा गर्दाखेरि 13.5% जति घटीमा न्यू टेक्निकल प्रेरा जेबीले यसलाई चाहिँ करिब करिब 4,55,94,985 रुपियाँ 32 पैसामा भ्याट ब्याकमा यो स्वीकार गरेको छ।
भौतिक संरचनाहरू पुरानै मौलिक स्वरूपमा बनाउने र सिमेन्ट डन्डीको प्रयोग नगरिने पनि सिंहले स्पष्ट पार्नुभयो। 1.5 वर्षमा सम्पन्न गरिसक्ने गरी बनाउन लागि भवन भूकम्प प्रतिरोधात्मक हुनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नयाँ सरकार निर्माणको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काएपछि पहिलो पटक मङ्गलबार माओवादी केन्द्र पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले वर्तमान राजनीतिक परिस्थितिका बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जसपासँग प्राथमिकताका साथ छलफल र वार्ता गर्ने निर्णय गरेको हो। त्यसपछि आवश्यकताको आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अगाडि बढाउन सकिने निर्णय बैठकले गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी बैठकले सङ्गठनात्मक कामका सम्बन्धमा अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न फागुन 29 गते केन्द्रीय कमिटिको बैठक र चैत 1 गते कार्यकर्ता भेला गर्ने निर्णय गरेको छ।
अहिलेको सन्दर्भमा संसद, सरकार र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो सङ्गठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ।
नेता श्रेष्ठका अनुसार सबै पार्टीसँग छलफल गरेपछि राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर मात्रै सरकारलाई दिएको समर्थनका बारेमा पार्टीले निर्णय गर्नेछ। बैठकले सरकार गठन र सरकारमा रहेका सांसदहरूको सवालमा भने ठोस निर्णय गरेको छैन। सरकारमा रहेका सांसदहरूले पहिलो आफ्नो दृष्टिकोण र भूमिकाका बारेमा स्पष्ट पारेपछि मात्रै बैठकले निर्णय गर्ने नेता श्रेष्ठले जानकारी दिनुभयो।
उहाँहरूले आफ्नो दृष्टिकोण, भूमिकाका बारेमा नयाँ परिस्थितिमा के गर्ने भन्ने आफ्नो धारणा प्रस्तुत गर्नुभएको छैन। हामी त्यसको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको धारणा आइसकेपछि वा उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि हामीले जे गर्नुपर्छ गर्नेछौँ। हामीले अपेक्षा गरेका छौँ अहिले पछिल्लो अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ। हाम्रो पार्टीले सम्बन्धित कमिटीले निर्णय गर्छ, त्यो केन्द्रीय कमिटी पनि हुनसक्छ, तर त्यसबारेमा हामी सबै पार्टीहरूसँग छलफल गरेर र राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर आवश्यक निर्णयमा पुग्नेछौँ।
सर्वोच्च अदालतको फैसलापछि माओवादीलाई राजनीतिक घाटा लाग्या हो भन्ने पत्रकारहरूको प्रश्नमा नेता श्रेष्ठले एकीकृत पार्टीका तर्फबाट गर्न सक्ने काम गर्न नसकेर क्षति पुगेको भए पनि सङ्गठनमा त्यसले असर नपर्ने प्रतिक्रिया दिनुभयो। राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा एमालेका नेता रघुजी पन्तले आफ्नो मानहानि गरेको आरोपसहित मुद्दा दायर गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य ओलीले मङ्गलबार काठमाडौँ जिल्ला अदालत पुगेर नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। नेता पन्तले राष्ट्रिय सभाकी सांसद ओलीमाथि केही दिन अघि एक कार्यक्रममा असभ्य टिप्पणी गरेका थिए। सो टिप्पणीको सबैतिर तीव्र आलोचना भएको थियो। नेता पन्तले गरेको टिप्पणीले आफूलाई चोट पुगेको तथा समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेकाले मुद्दा दायर गर्नु परेको राष्ट्रिय सभा सदस्य ओलीले बताउनुभयो।
उहाँले मसँग माफी पनि माग्नु भएको छैन र यो यस्तो एउटा ठाउँमा पुगेको छ, यसरी यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ कि यो माफ गर्न क्षम्य हुने खालको छैन। त्यस कारणले गर्दा मलाई चोट पुगेकै हुनाले र मलाई मात्र होइन, समस्त दिदीबहिनीहरू, समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेको हुनाले चाहिँ मैले मुद्दा दर्ता गर्दैछु।
सांसद ओलीले आफू माथिल्लो सदनको विधायिका भएको हुनाले आफूले आत्मसम्मानको खोजी गर्न नसके, न्यायको खोजी गर्न र न्यायको लागि बोल्न नसके अरूको अवस्था पनि त्यस्तै हुने भन्दै अदालत आउनु बाध्यता भएको स्पष्ट पार्नुभयो।
मंगलबार शेयर बजार 23 अङ्कले घटेको छ। मंगलबार बजार खुलेदेखि नै लगातार ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 23.22 अङ्कले घटेर 2461.88 अङ्कमा झरेको हो। साताको पहिलो दिन आइतबार पनि नेप्से परिसूचक 21.58 अङ्कले घटेर 2485.09 अङ्कमा पुगेर बन्द भएको थियो। सोमबार 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सार्वजनिक बिदा भएको कारण बजार बन्द रहेको थियो। मंगलबार क वर्गको कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.47 अङ्कले घटेर 445.21 अङ्कमा पुगेको छ। नेप्से परिसूचक घटेसँगै कारोबार रकम समेत घटेको छ। आइतबार 5 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएकोमा आज भने 4 अर्ब 75 करोड 27 लाख रुपियाँमा सीमित भएको छ। दिनभर 210 कम्पनीको 1 करोड 24 लाख किता सेयर उक्त रकम बराबरमा कारोबार भएको हो। नेप्से परिसूचक राताम्य भएका दिन होटल तथा पर्यटन, जलविद्युत र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। होटल र पर्यटन समूहको परिसूचक 2.98%ले बढेको छ। कारोबार रकमको आधारमा मङ्गलबार शिखर इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 65 करोड 35 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस्तै माथिल्लो तामाकोसीको 29 करोड 67 लाख, अरुण भ्याली जलविद्युत विकास कम्पनीको 29 करोड 23 लाख र नेपाल पूर्वाधार बैङ्कको 25 करोड 49 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। मङ्गलबार हिमालय ऊर्जा विकास company, Chandragiri hills, Nepal hydro developers, Rairang जलविद्युत विकास कम्पनी र युनाइटेड फाइनेन्स कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय आर्थिक रुपान्तरण मार्गचित्र 2030 को अन्तिम तयारी गरिरहेको एफएनसीसीआईका अध्यक्ष गोल्छाको भनाई। नव उद्यमीलाई सुरुको पुँजीमा लगानी गर्न कार्यक्रम घोषणा गरिने उल्लेख। नयाँ शैक्षिक सत्रमा पुस्तक अभाव नहुने गरी प्रकाशन गर्न जनक शिक्षालाई शिक्षामन्त्रीको निर्देशन। निर्वाचनको मतपत्र छाप्न कुनै पनि बेला निर्देशन आउने भन्दै तयारी रहन आग्रह। र शेयर बजारमा 23 अङ्कको पहिरो। नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या समेत घट्यो। शिखर इन्सुरेन्स एक्लैको 65 करोड रुपियाँ बराबरको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।